जिल्लाहरूका विकट एरियामा चाहिँ त्यहाँको जनजीवनमा आफै पनि युनिभर्सिटीको स्टुडेन्ट भएको नाताले मैले कति धेरै रिसर्च आर्टिकलहरू, रिसर्च पेपरहरू गरिराख्नुपर्ने हुनाले र भोलि हामी चाहिँ बनाउँदाखेरि कसरी चाहिँ त्यहाँको जनजीवन के छ भन्ने अध्ययन गएको हुनाले काठमाडौँको आन्दोलन हल्का अलिकता मत्थर भएको छ। अब यो फेरि सुरु हुन्छ नै। यहाँ चाहिँ गृहमन्त्रीले मान्छे बेच्ने कुरादेखि लिएर होइन, माधव नेपाल, मोहनबहादुर बस्नेत, माया राई लगायतका पात्रहरू उस्तै उस्तै प्रकृतिका घटनामा धरौटीमा बाहिर छुटे, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ भागेर जाने ठाउँ नहुँदा नहुँदै एकै सांसदको हुँदा हुँदै चाहिँ भित्र राखिएको पनि छ। त्यो चाहिँ राजनीतिक प्रतिशोध हो। यस्ता यस्ता विभिन्न घटनाक्रमहरू घटिरहेका छन्। अब फेरि युवाहरूले आफ्नो तर्फबाट आवाज उठाउन छोड्नु हुँदैन है। त्यसकारण अब अर्को एउटा इम्पोर्टेन्ट कुरा, तपाईँ हामीले हामी नेता बन्छौँ, हामी मेयर बन्छौँ, यहाँ 1700 जना हुनुहुन्छ, कृपया 1000 सेयर त पुगाउनुहोस्। तपाईँहरू एकजनाले एउटा लाइभ सेयर गर्दाखेरि अरू धेरै मान्छेहरू चाहिँ जोडिन आइपुग्नुहुन्छ, उहाँहरूको कुरा सुनिन्छ, कमेन्ट हेरिन्छ। यहाँ कमेन्ट मैले वाच पनि गरिरहेको छु। हामीले विभिन्न कोणबाट बहस गर्न आवश्यक छ। सांसद हुन्छौँ, पार्टी बनाउँछौँ अथवा पार्टी एक गर्छौँ, ल सबै पार्टी एक भयो होइन, मिले मान्छेहरू, राष्ट्रिय स्वतन्त्र पार्टी मिल्यो, बालेन मिले, रवि मिले, हर्क साम्पाङ मिले, गोपाल हमाल मिले, कुलमान घिसिङ मिले, अभियन्ता मिले, मुलुकको नम्बर 1 पार्टी बनायो। आफ्टर that के त हाम्रो राजनीतिक समस्याको समाधान के हो? हाम्रो आर्थिक समस्याको समाधान के हो? भारत र चाइनालाई हामीले हेर्ने दृष्टिकोण के हो? बाँकी विश्वलाई हामीले हेर्ने दृष्टिकोण के हो? हामी त्यही हिजोको जस्तो नन एलायन्स पोलिसीमा अथवा असंलग्न परराष्ट्र नीतिमा जोडिने हो कि रिसेन्टली इजरायल र बाँकी इरानको वार हेर्दाखेरि पनि न्युक्लियर वारमा चाहिँ स्ट्रङ हुँदाखेरि नेसन कति पावरफुल हुँदो रहेछ भन्ने कुरा, अथवा असंलग्न परराष्ट्र नीतिमा कटिबद्ध हुने वा हामी पनि एलायन्स पावरमा, पावर एक्सर्साइजमा जाने, हाम्रो परराष्ट्र नीति पनि अब बन्न आवश्यक छ जस्तो लाग्छ। इन्डस्ट्रियलाइजेसन सम्बन्धी, औद्योगिकरण सम्बन्धी हाम्रो भनौँ न के हुने, यो सबै कुरा नबनाएर 84मा स्वाट्ट सबै मिले जिते, अनि 2064 सालमा माओवादीले 120 सिट ल्याउने, 2070मा आउँदाखेरि स्वाट्ट ग्राफ घटे जस्तो हुनु पनि भएन। त्यसकारण समाजको इन्टलेक्चुअल पर्सनसँग डिबेट गर्दै हाम्रा पोलिटिकल फिलोसफीहरू पनि निर्माण गर्न आवश्यक छ, ताकि हामीले अब 84मा सबै मिलेर जितिसकेपछि त्यसपछि काम मात्रै गरियोस् क्या। त्यसपछि फेरि 84मा चुनाव जित्ने, चुनाव जितिसकेपछि ला हाम्रो त के प्रत्यक्ष निर्वाचित कार्यकारी हुने कि नहुने, संहिता खारेज गर्ने कि नगर्ने, अथवा धर्म सेकुलर हुने कि अथवा धर्म सापेक्ष हुने, वा हामी पुँजीवादी अर्थव्यवस्थातर्फ जाने कि फेरि समाजवादी अर्थव्यवस्थातिर धकेलिने, शिक्षा स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा व्यापार गर्न पाउने कि नपाउने, त्यो राज्य नियन्त्रित हुने कि नहुने भनेर पछि बहस गर्नुभन्दा आजदेखि यो बहस गर्न पनि आवश्यक छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो बहस गर्न सकेको छैन, यो मेयरहरूको पनि आएको छैन कुराकानी, हाम्रो पनि आएको छैन क्या। मैले जे जाने त्यो मात्रै सत्य होइन नि त। हामीले ल प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख भन्यौँ, राष्ट्र प्रमुखमा पनि प्रधानमन्त्री हुने कि राष्ट्रपति हुने? प्रधानमन्त्री भयो भने मुलुकको हेड प्रमुख को हुने, अथवा पावर ब्यालेन्सिङ कसरी गर्ने, वा राष्ट्रपतीय प्रणालीमा गयौँ भने ल्यान्डलक कन्ट्रीमा दुईवटा चाइना र भारतको, चाइना र भारतले इजिली एक्सेस गरेर आएको खेलिरहेको कन्ट्रीमा हाम्रो चाहिँ प्रेसिडेन्ट चाहिँ बिक्दैन अथवा झुक्दैन भन्ने ग्यारेन्टी के भन्ने जस्ता कैयौँ प्रश्नहरू पनि उठिरहेका छन्। यो सम्बन्धी राजनीतिक दर्शन सम्बन्धी पनि आधारभूत तरिकाले छलफल नभइरहेको यो अवस्थामा यो सम्बन्धी पनि छलफल हुन आवश्यक छ। धेरै साथीहरू विदेशमा हुनुहुन्छ होइन, अब विदेशबाट भोट हाल्ने भन्ने छ। अहिले हाम्रा 70-80 लाख भोट हाल्न योग्य मान्छेहरू विदेशमा छन्। विदेशमा भोट हाल्ने क्राइटेरिया र नर्म्सहरू के हुने, कसरी भोट हाल्ने, अथवा नेपालको नागरिकता त्यागेर जो भनौँ न के के कार्डहरू लिइसकेको मान्छे, लट्स अफ कुराहरूमाथि चाहिँ ठुलो बहस हुन आवश्यक छ। त्यो सम्बन्धी नीति बन्न पनि आवश्यक छ होइन। हाम्रो मेन इकोनोमिक चाहिँ सेक्टर के हो त, आर्थिक क्षेत्र के हो त? बिजुली बेच्ने हो कि अथवा रिलिजियन टुरिज्म, धर्म धार्मिक टुरिज्म हो कि होइन, अथवा चाहिँ हाम्रो देशमा चाहिँ लाइक अहिले मल्टिनेसनल कम्पनीहरूलाई भित्र्याउने जस्तो हङकङ, भियतनाम, बङ्गलादेश जस्तो कन्ट्रीहरूमा अहिले ठुलो मात्रामा चाहिँ म्यानुफ्याक्चरिङ हुन्छ क्या, स्मल स्मल चिप्सहरू होइन, जस्तो टेस्ला अथवा आइफोनका पार्ट्सहरू वा क्लोथिङका पार्टहरू, एडिडास नाइकीका मल्टिनेसनल कम्पनीहरू चाहिँ सस्तो लेबरिङ कन्ट्रीमा छन्। यो पोलिसी हो कि यो हामीले यतिले मात्रै बहस गरेर हुँदैन क्या। हामीले अहिले गरेको बहसले, हामीले अहिले गरेको छलफलले कम्तीमा 100-150 वर्षसम्म नेपाललाई लिड गर्ने पोलिसी चाहिँ हाम्रो बन्नु पर्यो। हाम्रो पोलिसी त के भयो भने प्रधानमन्त्री केपी ओली आउँदाखेरि चाहिँ विदेश नीति एउटा किसिमको हुने, देउबा आउँदाखेरि अर्को हुने, अनि।
आउँदाखेरि अर्को हुने। त्यसकारण हामी गर्छौँ, हामी नयाँ हौँ, हामी मात्रै खतरा हो भन्ने, तर हामी कसरी नयाँ हो त? हामीले गर्ने आधारहरू के के हुन् होइन, हामी अरूभन्दा कसरी डिफ्रेन्स हौँ भन्ने कुरा पनि देखाउन आवश्यक छ। हो, त्यसका निम्ति चाहिँ इन्टरनल एक्सर्साइज नगरेर बाह्य एक्सर्साइज मात्रै गरेर होइन, अथवा चाहिँ सोसियल मिडियामा आएर मात्रै केही पनि हुने जस्तो चाहिँ नदेखिएको हुनाले अहिले हामी जति पनि छौँ होइन, अब फरक साथीहरू पनि हुनुहुन्छ होइन, यो सबैसँग चाहिँ घनीभूत संवाद हुन आवश्यक छ। त्यो सँगसँगै सङ्गठन निर्माण हुन आवश्यक छ होइन। सङ्गठन बिना केही नहुँदो रहेछ नि त। आज हामीले के सोचिरहेका छौँ, यहाँ घन्टीको साथीहरू हुनुहुन्छ होइन, जय घन्टी लेखिराख्नु भएको छ, सबैजना हुनुहुन्छ, तर तपाईँहरूले आफ्नो नेतालाई यो सुझाव दिनु भएन कि सङ्गठन बनाउनमा ध्यान दिनुहोस् होइन। रवि लामिछाने भित्र हुनुहुन्छ, तर रिसेन्टली हाम्रो सार्क कन्ट्री पाकिस्तानको पूर्व प्रधानमन्त्री इमरान खान पनि भित्र छन्। पिटिआई एउटा बनेको पार्टी होइन, जसको चुनाव चिन्ह खारेज गरिदियो, पार्टी खारेज गरिदियो, पाकिस्तानको प्रधानमन्त्री जो छन् त्यसको पार्टीको भन्दा बढी सिट छ इमरान खानको, इन्डिभिजुअल एक एकले जितेर पनि होइन, इन्डिभिजुअल 1 to 1 चुनाव चिन्ह खारेज गर्यो, पार्टी खारेज गर्यो, तर उम्मेदवार उठे बढी जित्यो क्या। भनेपछि हाम्रो साउथ एसियन यो दक्षिण एसियाको राजनीति कति तरल छ होइन। बङ्गलादेशको राजनीति हामीले त्यही तरिकाको देख्छौँ, श्रीलङ्कामा त्यो देख्छौँ, अफगानिस्तानमा त्यस्तै देख्छौँ, पाकिस्तानमा त्यस्तै देख्छौँ भने अब यता किसिमको मैले अघि भने जस्तो राजनीतिक, आर्थिक, सामाजिक, विदेश नीति, इन्डस्ट्रियलाइजेसन होइन, विदेशका युवाहरूलाई नेपाल फर्काउने भन्ने छ, तर कसरी फर्काउने आधारहरू निर्माण गर्ने किसिमको राजनीतिक फिलोसोफी, दर्शन, एउटा अन्डरस्ट्यान्डिङ, बुझाइ, फ्याक्टसहितको एउटा बनाउन आवश्यक छ भने सङ्गठन बनाउन आवश्यक छ होइन। त्यो सङ्गठन अहिले चाहिँ 5 लाखको यदि सङ्गठन हुन्थ्यो होइन, वडादेखि चाहिँ सबै ठाउँमा सङ्गठन हुन्थ्यो भने रवि लामिछानेको पक्षमा वृहत आन्दोलन हुन सक्थ्यो नि त। त्यहाँ चुक्यो भनौँ न पार्टी, दर्शन, सङ्गठन, अब चाहिँ कार्यक्रम चाहियो फेरि होइन, जनताको बिचमा त जानु पऱ्यो नि त। हामी नयाँ हौँ, हामीसँग यो दर्शन छ, हामीसँग यति लाख कार्यकर्ता छन् भनेर मात्रै भएन। जनमुखी काम कसरी गर्ने, समस्याको समाधान कसरी गर्ने, जनताको बिचमा कसरी जाने, यी तिनवटा कुराहरूलाई चाहिँ मिलाउन आवश्यक छ होइन। जे जस्तो भने पनि अहिले दुई तिनवटा फ्याक्टरलाई नेपालमा नकार्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एउटा पावरफुल अर्गनाइजेसन हो नै। काठमाडौँ महानगरपालिकाको मेयरलाई पनि अन्डर एस्टिमेट गर्न मिल्दैन। जसले जति भने पनि, जे भने पनि, नाइ भने पनि, बढी बोले भने पनि पूर्वमा हर्क साम्पाङलाई चाहिँ नेग्लेक्ट गर्न मिल्दैन। राई लिम्बू कम्युनिटीमा चाहिँ मूलधारमा जोड्नका निम्ति जबरजस्त तरिकाले हर्क साम्पाङ त्यो कम्युनिटीको नायक बनेर देखिनु भएको छ होइन। उहाँको त्यतापट्टि गर्ने खासमा हाम्रो जस्तो मुलुकमा चाहिँ प्रधानमन्त्रीदेखि मेयर, मन्त्रीदेखि सबै मान्छेले फेरि काम नै गर्नुपर्ने हो क्या, श्रममै जानुपर्ने हो। जब प्रधानमन्त्री श्रम गर्न जान्छ, मन्त्री श्रम गर्न जान्छ, विश्वविद्यालयको कुलपति आफै कक्षा लिन जान्छ, हेडमास्टर आफै कक्षा लिन जान्छ, मन्त्री आफै चाहिँ सडकमा पुग्छ अथवा भने अरू मान्छेहरूलाई पनि काममा जोड्न सकिन्छ। सो हर्क साम्पाङको पार्टलाई पनि नाइ भन्न सकिँदैन, उहाँलाई पनि ल्याउनुपर्छ। अब यतापट्टि सडकमा आन्दोलन गर्ने स्वतन्त्र अभियन्ताहरू भनौँ न होइन, फ्री एक्टिभिस्टहरू, अब कुलमान घिसिङ अथवा भोलि महावीर पुनको कुरा आउला वा विजय लामाको कुरा आउला अथवा सन्दुक रुइतहरूको कुरा आउला, उहाँहरूको एक्सपर्टिज पनि काम लाग्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हामीले बनायौँ, सबैजना एक भयौँ, भोलि हामी त हामी नै हो नि मन्त्री भन्न मिल्दैन नि। भोलि ऊर्जा मन्त्री बनाउनु पर्यो, स्वास्थ्य मन्त्री बनाउनु पर्यो, शिक्षा मन्त्री बनाउनु पर्यो भने एक्सपर्टिजहरूलाई बनाऊँ न हामी, उहाँहरू पनि हामीलाई काम लाग्ने हो क्या। यो सबै फ्याक्टरलाई चाहिँ हामीले अब मिलाउनुपर्छ, मेन्टेन गर्नुपर्छ, सँगै लैजानुपर्छ। त्यो गर्न सकिएन भने कोही मेयर त बन्लान् होइन, कोही सांसद त बन्लान्, कोही गृहमन्त्री त बन्लान् भनौँ न, कोही अर्को मन्त्री बन्लान्। अब मन्त्री त धेरै भयो हजुर होइन, कसले याद गर्छ?
ल ल
अहिलेका बहालवाला मन्त्रीलाई कसले चिनिरहेछ, कसले याद गरिरहेको छ?
ल योगराज दाजु, अब म एकछिन बोलेँ है हजुरलाई प्रतिप्रश्न गरेँ।
यही चाहिँ कुरा हो, यो सम्बन्धी व्यापक कुराकानी।
हुन्छ, तपाईँका कुराहरू, तपाईँका तर्कहरूले हामीलाई एउटा ऊर्जा थप्छ, हो सत्य हो यो कुरा। तपाईँले रासोपाप्रति देखाउनु भएको जुन विचार छ त्यो पनि सकारात्मकै छ। तर तपाईँहरू जो स्वतन्त्र युवाहरू भनेर आजभन्दा लगभग लगभग 10-12 वर्षदेखि मैले तपाईँहरूको साइट हेरिरहेको छु, तपाईँहरूलाई अगाडिदेखि नै फलो गरिरहेको व्यक्तिहरू हौँ, युवाहरू हामी पनि। तपाईँहरू रासोपा जन्मिनुभन्दा अगाडि तपाईँहरूकै फलोमा हामी थियौँ। तपाईँले त्यसो भनिराख्दाखेरि तपाईँले गर्न सक्ने, तपाईँले घनीभूत छलफलका कुराहरू गर्नुभयो, तपाईँले नीति नियमका कुराहरू गर्नुभयो, सिस्टमका कुराहरू गर्नुभयो, कसरी गर्न सकिन्छ पहिला घनीभूत छलफल भन्नुभयो। तर त्यो छलफलमा तपाईँहरू नै ब्याक भएको किन देखिरहेछ? राष्ट्रिय स्वतन्त्र पार्टी एकतिरबाट हामी सबैलाई समेट्छौँ भन्दै गएका छन्, आएका छन्, तर तपाईँहरूको चाहिँ अलिकति ब्याक हटेको हो कि ती स्वतन्त्र युवाहरू अलिकति ब्याक भएका हुन् कि ती युवाहरूले हामीले चाहेको जस्तो, हामीले खोजेको जस्तो ती युवाहरूले जनताको चाहिँ भावना बुझ्न नसकेको हो कि भन्ने पनि देखिन्छ नि हेमराज दाजु।
हेमराजजीको नेटै स्लो छ होइन?
तपाईँलाई प्रश्न आएको छ त तल हाम्रो केशवजीले सुन्नुभयो?
हेमराजजीको नेटले काम गरेको छैन क्या।
नेट अलिक स्लो छ जस्तो छ, नेट स्लो छ थोरै।
तपाईँले एकचोटि लाइभ तल झरेर तपाईँ आउनु त हेमराजजी। फेरि यहाँ यस्तो पनि भयो कि मेरो आइडीमा भाइलेन्स पनि आएको छ। कुन चाहिँ के गरेको नि यार, बुलिङ भयो भनेर भाइलेन्स आइरहेको छ क्या यार। एकचोटि हेमराजलाई पनि तल म एकचोटि एकछिन है साथीहरू।
आउनुभयो ल। ल मेरो प्रश्न सुन्नु हेमराज दाजु।
अहिले
नेटवर्क नै विक भएर हो कि कस्तो नसुन्नेको।
त्यही त, तपाईँहरूलाई हामीले रासोपा जन्मिनुभन्दा अगाडि अथवा रासोपा जन्मिनुभन्दा धेरै पहिलादेखि फलो गर्दै आएको, हामीले तपाईँहरूलाई एउटा मार्गदर्शक, मार्गनिर्देशक देखेको, तर तपाईँहरू त्यो जो स्वतन्त्र युवाहरू भनेर जुन सङ्गठनमा एउटा हुनुहुन्छ, तपाईँहरू नै अलिकति ब्याक हुनुभएको हो कि? रासोपा त तर्कसम्बद्ध कुराहरू लिएर आएको छ, हामी सबै युवाहरूलाई समेट्छु भनेर रासोपा पार्टी पङ्क्तिले भन्दैछ, तर तपाईँहरू चाहिँ अलिकति ब्याक हुनुभएको हो कि तपाईँहरू नै नसर्नु भएको हो कि अगाडि? होइन, त्यो घनीभूत छलफलका कुराहरू गर्नुभयो, नीति नियमका कुराहरू गर्नुभयो, ती सबै चिजमा चाहिँ तपाईँहरू नै ब्याक हुनुभएको हो कि अलिकति जनताको भावना नबुझिदिनु भएको हो कि जस्तो हामीलाई लाग्छ त्यो विषयमा।
को तपाईँ को बोल्नुभयो होइन? केएसपी नेपाल हो क्या? एकचोटि गएर सोध्नु न महामन्त्री र उपाध्यक्षहरूलाई, तपाईँले कति दिन छलफलमा बोलाउनु भयो भनेर। यो सिधा कुरा हो क्या। तपाईँले कुनै दिन उहाँहरूलाई छलफलमा बोलाउनु भयो कि भएन? कुनै दिन मिटिङमा आउनुहोस् भन्नुभयो कि भएन? हामीले त लास्ट टाइम स्टिल आजको डेटसम्म पनि हाम्रो साथीहरू हामी सबैले हस्ताक्षर गरेका छौँ। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनेकै छौँ, 84मा एक हुनुपर्छ भनेकै छौँ। अब चाहिँ के गर्नु पर्यो त हामीले?
ल सुन्नुहोस् है, यहाँनिर हिजो हाम्रो अजय दाईकै लाइभमा हिजो एकजना व्यक्ति आउनु भएको थियो, जितेन समथिङ के भन्ने,
जितेन दाई, जितेन बान्तवा राई।
जितेन बान्तवा राई, उहाँले चाहिँ डाइरेक्टली के भनिदिनु भयो भने यदि रासोपाको सभापति दिनुहुन्छ भने हर्क साम्पाङ आउनुहुन्छ भनेर बोलिदिनु भयो यहाँ, होइन? यदि तपाईँहरूले पनि त्यस्तै खालको परिवेश खोज्नु भएको त होइन?
तपाईँलाई के भन्छौँ भने हामी 15 वर्ष, मैले सुरुमा नि भने अहिले हाम्रो उमेर 30को हाराहारीमा छ, 30को इरामा छौँ। 15 वर्ष वडा सदस्यसम्म नलड्ने कमिटमेन्ट गरेर होइन, कमिटमेन्ट गर्ने ल्याकत छ हामीसँग। तर त्यो हामीलाई लिड गर्ने लिडर चाहिँ महात्मा गान्धी जस्तो त्यागी हुनु पर्यो क्या, नेल्सन मण्डेला जस्तो त्यागी हुनु पर्यो, जसले 27 वर्ष जेल बसे अनि आफ्टर इलेक्सन 5 वर्ष मात्रै राष्ट्रपति भएर ल युवाहरू चलाउ म चाहिँ आउट भएँ भने क्या, बुझ्नुभयो नि होइन? हामीलाई पद चाहियो, यो चाहियो, पद मागेर पाउने कुरा होइन नि सर, पद त ओनरसिप गर्ने कुरा हो क्या। पद भन्ने कुरा मागेर मलाई दिनुहोस् म लिन्छु, मलाई प्रधानमन्त्री बनाइदेऊ, मलाई वडा अध्यक्ष बनाइदेऊ, मलाई मेयर बनाइदेऊ, मलाई पार्टीको सभापति बनाइदेऊ भन्ने होइन क्या। जोसँग दम हुन्छ, जोसँग क्षमता हुन्छ, ऊ मैदानमा जान्छ, जनताको बिचमा जान्छ, कुराकानी गर्छ, कम्युनिकेसन गर्छ, संवाद गर्छ। पद त पाउने कुरा हो होइन, के अरे लिने कुरा हो, लडेर लिने कुरा हो नि त्यो। त्यसकारण हाम्रो पद दिनुहोस्, यो दिनुहोस्, ऊ दिनुहोस् भनेको छैन। आज पनि हाम्रो साथीहरू स्पष्ट रूपमा राष्ट्रपाको साथीहरूलाई सहयोग गरिराख्नु भएको छ र सबै ठाउँमा त्यसैगरी। त्यसमा त के छ र? रवि लामिछाने गिरफ्तार हुँदाखेरि पोखरा गएर आन्दोलन गरेकै हो, काठमाडौँमा नि साथीहरूले गरेकै हुन्, हस्ताक्षर अभियानमा साथ दिएकै छन्, अहिले पनि दिइराख्नु भएको छ।
होइन हेमराज दाजु, मेरो आशय त्यो होइन। मेरो आशय के हो भने, म प्रश्न फेरि एकचोटि अब दोहोऱ्याउँदिनँ, म अर्कैतिरबाट लान्छु है। मेरो आशय के हो भने हेमराज दाजुहरू, हेमराज सरहरूलाई हामीले फलो गरेको धेरै वर्ष भइसक्यो, रासोपा जन्मिनुभन्दा धेरै पहिलादेखि हो। तर हेमराज सरहरूको चाहिँ आफ्नो view of point of view चाहिँ प्रष्ट रासोपाप्रति तपाईँहरूले देखाउनु भएको सहानुभूति ठिक छ, राम्रो छ, देखाउनु भएको छ, त्यो हामीले देखाएको छौँ। तपाईँ पोखराको आन्दोलनमा आउँदै गर्दा हामी तपाईँहरूसँगै जोडिएर आन्दोलन गरेका हौँ। तर तपाईँहरूको युवा पङ्क्ति जुन सङ्गठन छ, तपाईँहरूको स्वतन्त्र युवा सङ्गठन छ, त्यो सङ्गठन चाहिँ प्रत्यक्ष होइन, प्रत्यक्ष नदेखिएको, बजारमा चाहिँ नि त्यो राजनैतिक माहौलमा नदेखिएको कारणले होला तपाईँहरूले आफ्नो ठाउँमा सङ्गठन विस्तार गर्नुभयो होला, तपाईँहरूले आफ्ना ठाउँमा युवा पङ्क्तिहरू, आफ्ना क्षेत्रका युवा पङ्क्तिहरूलाई जोड्नु भएको होला, केही नयाँ गर्नु भएको होला। तर प्रत्यक्ष राजनीतिमा तपाईँहरू किन देखिनु भएन? देखिनु पर्ने हो होइन? हिजो जन्मिएको रासोपाले त यति धेरै यो माहौल क्रिएट गर्न सक्छ भने तपाईँहरू त हिजोभन्दा पनि अस्ति जन्मिनु भएको हो नि त।
हो हो, हुनसक्छ। अब हेर्दै जाऊँ न, अगाडि गर्दै जाऊँ, सबैजना मिल्दै जाऊँ होइन। अब हामी अगाडि जन्मे पनि जो जन्मे पनि जता जन्मे पनि मुलुकका लागि काम गर्ने हो। मैले भने यदि कसैले यो मुलुकलाई बनाउँछु भन्ने ओनरसिप लिन्छ भने उसले सबैलाई समेट्नु चाहिँ पर्छ, त्यो चाहिँ बुझ्नुपर्छ। एक्लै हिँडेर कहीँ पनि पुगिँदैन।
ल ठिकै छ।
यस्तो पनि भयो। यहाँ चाहिँ अलिकति कुरा थोरै के चाहिँ जोड्नु पर्यो भने अब योगदानै छैन भन्न नि मिल्दैन, अगाडि बढ्नु भएन भन्न नि मिल्दैन होइन। सबैजनालाई नमस्कार है। मैले चाहिँ के देख्छु भन्दाखेरि पछिल्लो समय सामाजिक राजनीतिक परिवर्तनको लागि, विसङ्गतिको लागि बोल्ने जति पनि साथीहरू हुनुहुन्छ नि, त्यो चाहिँ माहौल अरू राजनीतिक पार्टीहरूलाई बन्नका लागि बन्ने एउटा खालको माहौल तयार गरेको पनि हुनसक्छ भन्ने पनि देख्नुपर्छ, त्यताबाट पनि हेर्नुपर्छ हामीले होइन। हिजो चाहिँ तपाईँको स्वतन्त्रका युवाहरू चाहिँ भनेको इलेक्सनमा होमिँदै गर्दाखेरि होइन, ती माहौल बनाउने व्यक्तित्वहरू जो जो हुनुहुन्छ।
खासमा तपाईँहरूलाई के भन्छु भने, तपाईँहरूले खासमा के बुझ्नुपर्छ भने यो टिकटकमा हामीले जति बहस गरे पनि रासोपाका नेताहरूले यो भिडियो हेर्ने चाहिँ होइनन् साथीहरू, होइन।
हजुर,
अनि यहाँ बालेनले पनि हेर्ने होइनन्, हर्कले पनि हेर्ने होइनन्। यो हाम्रो मनको कुरा हो, यस्तो भइदियो हुन्थ्यो भन्ने हो। तर मेरो फेरि चाहना के हो भने यदि हर्कसँग पहुँच कसैको छ भने हर्क साम्पाङसँग हाम्रो नि अब इन्फर्मल कुराकानी भएर हुँदैन, कुरा चाहिँ यस्तो यस्तो छ है भनेर मार्केटको सुनाउनुपर्छ। जस्तो म कुलमान घिसिङसँग बोल्छु भने मार्केटको चाहिँ कुरा यो छ है भन्नुपर्छ। अनि रासोपासँग नजिक भएका साथीहरूले पनि आम मान्छेहरूको दृष्टिकोण, आम चाहिँ भोटरहरूको दृष्टिकोण, आम सदस्यता लिनेहरूको दृष्टिकोण चाहिँ सबै मिलुन छ है भन्ने चाहिँ त्यहाँ बहस छिर्नुपर्छ, आफ्नो नजिक आउँदाखेरि कुरा गर्नुपर्छ। जसरी मैले पोस्ट हाल्दाखेरि त्यसको मुनि हरेकमा कमेन्ट आउँछ कि घन्टी है घन्टी है रासोपा है, अथवा मेसेन्जरमा पनि इन्डिभिजुअल आउनुहुन्छ नि त। अनि मैले भेट्ने मभन्दा सिनियरहरूसँग नि म चाहिँ त्यही तरिकाले संवाद गर्छु क्या। तपाईँहरूले संवाद गर्नुपर्छ होइन, नमिलेका कुरा मिलाउँदै लैजानुपर्छ भन्छु। अब हामीले हाम्रा मनका कुरा त राख्ने हो, यस्तो उस्तो यो त्यो आदि इत्यादि हो, नयाँ हो बायाँ हो भन्नुहुन्छ, तर सुन्नेले नसुनिदिएपछि, बुझ्नेले नबुझिदिएपछि होइन केही पनि हुँदैन क्या।
यसो गर्नु नि त हेमराज सर होइन, अब अहिलेको कुराहरू त ल ठिक छ, ब्याकको कुरा के हो, हामीले चाहिँ के छ तपाईँहरूबाट हामी अपेक्षा गर्छौँ, किन भन्दा तपाईँहरू एउटा फिगर भइसक्नु भएको छ होइन, एउटा राजनीतिक सामाजिक अभियानमा लाग्नु भएको छ, तपाईँहरूले योगदान पनि गरिराख्नु भएको छ। अब यी पछाडिका कुरा छोडिदिउँ, हजुरहरूको आगामी योजना चाहिँ के छ त्यो चाहिँ हामीले सुनौँ न। अब यो के गरी चाहिँ अगाडि बढ्ने, के गर्दा ठिक होला, रासोपामै जाने हो कि अथवा नयाँ कुनै राजनीतिक शक्ति तयार गर्ने हो कि, अथवा सबै त देशलाई माया गर्ने कुरा गर्दै हुनुहुन्छ नि त, भनेपछि कसरी एक भएर अगाडि बढ्ने त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ कि कसरी हुन्छ होला भन्ने मेरो प्रश्न ल हजुरलाई।
अब हामीको के हो भने हामीले साइमनजीले भन्नुभयो समाज, साइमनजीले भन्नुभयो समाज भनेको डाइनामिक प्रोसेस हो क्या। पोलिटिक्स पनि डाइनामिक प्रोसेस हो, गतिशील प्रोसेस हो, एकै ठाउँमा रोकिएर रहँदैन। आज भोलि पर्सि निपर्सि यो हुँदै जान्छ। यो पृथ्वीको उत्पत्ति कालदेखि आजसम्म चलिरहेछ होइन। हामी कन्टिन्यू, हामीले युनिभर्सिटी पढ्दै गर्दा पनि युनिभर्सिटीभित्रको विकृतिमा बोल्यो। अब अघि एकजना साथीले सोधे जस्तो तपाईँ पहिला लाग्नुभयो किन तपाईँले धेरै गर्न सक्नु भएन भन्ने कुरा होला। अब कसैले धेरै गर्न सक्छन् होला, कसैले सक्दैनन् होला। हामीले सकेको कन्ट्रिब्युसन, हामीले सकेको योगदान चाहिँ हामी निरन्तर रूपमा दिइरहेका छौँ होइन, लागिरहेका छौँ। हामी यही प्रोसेसमा अझ अगाडि लागि नै रहन्छौँ। तर हाम्रो बुझाइ चाहिँ के हो भने यसरी चाहिँ फरक फरक वेजबाट लागेर यो समस्याको समाधान हुँदैन। कोही पर्सनल रूपमा अगाडि बढ्न सक्छ अथवा कोही पपुलर हुन सक्छ होइन, कसैको फलोवर बढ्न सक्छन्, कसैलाई मान्छेले चिन्न सक्छ, त्यति मात्रै हो।
Thank you so much.
तर साँचो अर्थमा हामीले समस्याको समाधान खोजेको हो भने मैले अघि पनि भने हामीले के त्याग गर्नुपर्ने हो हामी त्यो त्याग गर्न तयार छौँ होइन। जे जे त्याग गर्नुपर्ने हो हामी त्यो त्याग गर्न तयार छौँ। त्यो भन्नु पर्यो आम मान्छेले के त्याग गर्नु पर्यो त होइन। अहिलेसम्म मेरो पद के हो भन्दाखेरि केही पनि होइन, अजयको पद के हो भन्दाखेरि केही पनि होइन, अथवा सोमको पद के हो भन्दाखेरि केही पनि होइन। हामी त बिना पदमा पनि होइन, केही नभएर नि काम गरिरहेछौँ। तर मिल्ने आधारहरू के हुन् होइन, अथवा के मिल्नु पर्यो अथवा कहाँ जानु पर्यो मिल्नका निम्ति होइन, त्यो त हुनु पर्यो नि त। त्यसकारण हामी चाहिँ कन्टिन्यू हेर्नु समाजको अध्ययन गरि नै रहेका छौँ, लागि नै रहेका छौँ। हामीलाई लाग्छ एउटा निश्चित समय आउँछ, टाइम आउँछ भन्ने लाग्छ, त्यो हुन्छ नै फेरि, त्यो नभएर हुँदैन। हरेकले छन्, समयले सबैलाई पाठै सिकाउँछ क्या होइन। अनि फेरि 2 घन्टा 4 घन्टा 12 घन्टा 24 घन्टा आकाशमा प्लेनमा उड्यो भने फेरि ल्यान्ड हुनुपर्ने भने जमिनमै हो। जमिन चाहिँ के हो भने स्थिर कुरा हो। त्यसकारण यो स्थिर बन्ने बाटोमा चाहिँ हामी सबैजना जानुपर्छ भन्ने बुझाइ चाहिँ मेरो छ। त्यसका निम्ति चाहिँ काम गर्नुपर्छ हामी सबैजनाले। अब हामी त जस्तो लागि नै रहेछौँ, यस पनि लाग्छौँ, कन्टिन्यू समाजमा जे जे अन्याय हुन्छ, जे जे अत्याचार हुन्छ त्यसको विरुद्धमा बोलि नै रहेका छौँ। तपाईँहरू पनि बोल्नुपर्छ, हामी।